सबैलाई नमस्कार। आवाज सुनिएको छ? रोल्पा साहित्य महोत्सवको पाँचौं संस्करणको पहिलो सेसन छ मुख्यमन्त्रीका मुख्य कुरा। र यस कार्यक्रमका लागि मसँग संवाद गर्न बस्नुभएको छ मुख्यमन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू जोखबहादुर महराज्यू। तपाईँलाई स्वागत छ कार्यक्रममा। म यो कार्यक्रम सुरु गर्न अघि मुख्यमन्त्रीजीबारे थोरै मलाई लागेको कुराहरू भन्छु, त्यसपछि हामी छोटोमै कार्यक्रम सक्नुपर्नेछ। मुख्यमन्त्रीज्यू व्यस्त हुनुहुँदो रहेछ। मुख्यमन्त्रीज्यूको वास्तवमा पोलिटिकल करियर प्राविधिक शिक्षकदेखि मुख्यमन्त्रीज्यूसम्मको करियर हो र यो करियर, यो उतार चढावमा मुख्यमन्त्रीज्यूले चाहिँ थुप्रै चाहिँ यो जनयुद्धको जसरी उतार चढाव भयो, मुख्यमन्त्रीको जीवनमा पनि त्यस्तै उतार चढावहरू छन् र शिक्षकदेखि मुख्यमन्त्रीसम्मको यात्रामा उहाँले धेरैवटा राजनीतिक कार्यभारहरू र पदहरू सम्हाल्नु भएको छ। 64मा संविधान सभा सदस्य, 74मा प्रधानमन्त्री प्रचण्डको प्रमुख स्वकीय सचिवदेखि 62देखि 65 सालसम्म पार्टी अध्यक्ष प्रचण्डको स्वकीय सचिव फेरि भएर र 72देखि 78सम्म पनि प्रचण्डको स्वकीय सचिव र हाल नेकपा माओवादीको केन्द्रीय स्थायी समिति सदस्य र 2079मा लुम्बिनी प्रदेश सभा सदस्य पदमा निर्वाचित र अहिले मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ यो चाहिँ लुम्बिनी प्रदेशको, तपाईँलाई के लाग्छ, रोल्पा रिसाएको छ कि खुसाएको छ?
रोल्पाली नेताहरूसँग रिसाएको भन्ने तपाईँले जे भन्नुभयो, रोल्पाले रोल्पालीलाई माया गरेको छ, माया गरिरहेको छ, रोल्पालीलाई माया गरिरहेको छ। र त्यो रोल्पालीले मात्र होइन, तपाईँहरू पनि माया गर्छ, त्यो संस्कार छ हाम्रो। जहाँसम्म अहिले तपाईँले जे विषयहरू उठाउनुभयो, हामीले धेरै कुराहरू गर्यौँ, जनताको बिचमा हामी धेरै कुराहरू गर्यौँ र त्यो धेरै कुराहरू पुरा गर्न बाँकी छ। र मान्छे अहिलेको जमाना अनुसार, अहिलेको सापेक्षतामा मान्छेहरूको आवश्यकता, उनको चाहना र देश र यो जिल्लाको आवश्यकतामा सीमित छ। हाम्रो सीमित साधन स्रोतले त्यसलाई सम्बोधन गर्नुपर्नेछ, मात्रै त्यही हो। र म अपेक्षा गर्छु रोल्पा मात्रै होइन, रोल्पा जस्ता थुप्रै दुर्गम ठाउँहरू धेरै खाली हुँदैछ, सहरमा केन्द्रित हुँदैछ, मान्छेहरू श्रीमानहरू हो, तपाईँले भने जस्तै श्रीमानहरू विदेशमा छन्, श्रीमतीहरू बच्चो लिएर आफ्ना बालबच्चाहरूलाई पढाउनको निम्ति सहरको सानो साँघुरो कोठामा बसेका छन्, घर खाली छ, जग्गा बाँझो छन्। हामीले देखिरहेका छौँ। मैले आज मात्रै भनेको थिएँ, नेपालमा काम नपाएर विदेश गएका छन् भनेर जुन हल्ला फैलाइन्छ त्यो सोह्रै आना गलत छ, त्यो सोह्रै आना गलत छ। म त्यसमा सहमत छैन, किनकि बारी बाँझा छ। किन तिनी बारी खन्न हामी आँट गर्दैनौँ?
आएको थियो, तपाईँले अहिले चाहिँ रोल्पा खुसी हुने बाटोमा छ वा खुसी हुँदैछ भन्नुभयो। जस्तो अघि बाटोमा आउँदै थियौँ, हाम्रो नेता मिलन पाण्डेज्यू हुनुहुन्छ, विवेकशील पार्टीको पूर्व अध्यक्ष। मिलन पाण्डेज्यूले एकजना बाटोमा भेटेको एकजना युवालाई सोध्नु भएको थियो कि तपाईँ अब के छ, के गर्ने योजना छ, तपाईँ के भन्न चाहनुहुन्छ त भन्दाखेरि उसले भन्यो, अरू साथीहरू पनि विदेश गए, अरू थुप्रै मान्छेहरू विदेश गइरहेका छन्, म पनि यतैमा कहाँ अड्किन्छु होला र भन्ने भर्खरै एकजना युवाले हामीलाई प्रत्युत्तर दिनुभयो। अनि तपाईँ भन्नुहुन्छ यहाँ सम्भावना भएको ठाउँ हो, ती युवालाई जो अघि भर्खरै मैले भेटेको एकजना युवा जो निराश छ, जो म पनि विदेश जान्छु अरू जस्तै भन्छ भने चाहिँ उसलाई अड्काउने योजना के के छ तपाईँसित? उसलाई विदेश नजाऊ भन्न कसरी सक्नुहुन्छ तपाईँ? विदेश नजाऊ, यो यो गर भनेर भन्ने तपाईँसित के योजनाहरू होला नि त?
योजनाहरू छन्। पहिलो कुरो त हामीले तपाईँको अहिले मान्छे, मैले भनिहालेँ, अहिले विज्ञान र प्रविधिले जुन खालको विकास गरेको छ र त्यसका जो सुविधाहरू मान्छे उपभोग गर्न चाहन्छ, ती सुविधाहरू उपभोग गर्नको निम्ति उसँग चाहिँ क्रय शक्ति हुनु पर्यो। त्यो क्रय शक्ति कोठामा बिरालो थुन्न खोजियो भने उसले आफ्नै घाँटी समातिन्छ। त्यस्तै हामीले तिम्रो विदेश जान पाउन्नौ भनेर भनिकन यो जमानामा रोक्न थालियो भने त्यसले हाम्रै घाँटी समात्छ, त्यो अर्को रिभोल्टमा जान्छ। त्यसैले हामीले त्यसरी होइन कि हाम्रा ठाउँहरू, हाम्रा नेपाली युवाहरूको निम्ति कसरी आकर्षकको।